नमस्कार, शिलापत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ नवराज कुमार। आज म कुराकानी गर्दैछु वरुण कुमार झा, जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। उहाँ अब के भन्ने, मधेसको रास्वपालाई मधेसको सम्पूर्ण सिटहरू जिताएर फर्किनु भएको छ। खास गरी रास्वपाको क्याम्पेन, इलेक्सन क्याम्पेनमा उहाँ अहोरात्र खट्नुभएको नेतामा पर्नुहुन्छ र 32वटा मध्ये 31वटा सिट, एउटा चाहिँ विवाद भएर मात्रै 31वटा सिट रास्वपाले मधेसबाट ल्याएको छ। खासमा मधेसमा रास्वपाले यत्रो सिट, यत्रो उपलब्धि हासिल गर्छ भन्ने प्रेडिक्सन अथवा कल्पना अनुमान गरेको थियो कि थिएन रास्वपाले, र कसरी 31वटा सिट जित्ने स्थितिसम्म पुग्यो, यसमा के के फ्याक्टरहरूले काम गरे भन्ने सन्दर्भमा आजको इन्टरभ्यू निकै महत्त्वपूर्ण र रोचक हुनेवाला छ। वरुण झासँग धेरै सूचनाहरू पनि छन् मधेस र यो मधेससँग रिलेटेड इलेक्सनको सन्दर्भमा, र हामीलाई तपाईँहरू अन्तिमसम्म हेर्नुहुन्छ भन्ने अपेक्षाका साथ म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। वरुणजी, स्वागत छ है शिलापत्रमा, फर्स्ट टाइम शिलापत्रमा है।
धन्यवाद। हजुर
अनि मधेसबाट के सूचना लिएर आउनुभयो त, के सन्देश लिएर आउनुभयो त यो चुनाव 2082 को?
हजुर, यस्तो छ, मधेसले त तपाईँलाई देशलाई एउटा नयाँ अब भनौँ नि प्रधानमन्त्री दिइरहेछ होइन। 32 मध्ये हाम्रो 30 सिट जितिसकेको, एउटा तपाईँको अदालतमा केस छ, 31 सिट हरायो, जिते बराबर हो, भोट आएको छ होइन।
त्यो पनि जिते बराबरै हो क्या, भोट त्यसैमा खर्निएको छ, त्यही भएर मैले 31 भने।
अनि 12.5 लाख प्लस तपाईँको समानुपातिक मत, एउटा हिस्ट्री गरेको। अहिलेसम्म मधेसमा एउटा पनि मधेसी दल, सबै मधेसी दललाई तपाईँको हराएर, ठुलो ठुलो नेतालाई हराएर पठाएको यो फर्स्ट टाइम एउटा हिस्ट्री कायम गरेको हो। मधेसले त देशलाई एउटा सन्देश कि देश बनोस्, भ्रष्टाचार मुक्त होस् र देशमा सुशासन होस्, विकासको कुरा होस् भनेर एउटा सन्देश लिएर आएको छु।
तपाईँ कति दिन यो चुनावी अभियानमा कति दिन खट्नुभयो मधेसमै केन्द्रित रहेर?
लगभग म मधेस र सुनसरी गरेर 37 दिन जति बसेँ।
37 दिन जति तपाईँ खट्नुभयो।
हजुर,
अब धेरैको आशंका के छ अथवा भनाइ, आर्गुमेन्ट, तर्कहरू के छ भने यसपालि बालेन नआएको भएदेखि रास्वपाले यत्रो सिट ल्याउँदैन थियो भनेर भन्छन्, एउटा तर्क। अर्को चाहिँ जब मधेसमा जुन अभियानै सुरु भयो नि, रास्वपाले मधेस प्रदेशबाटै चुनावी अभियानको सुरुवात गरेर क्याम्पेन उद्घोष गरेको थियो, सुरुवात गरेको थियो, त्यसको इम्प्याक्ट कति पर्यो र बालेन लहरको, बालेनको इम्प्याक्ट कति पर्यो, तपाईँको विश्लेषणले के भन्छ?
यस्तो छ, तपाईँको बालेनजी होइन, म मधेसकै भन्दैछु।
मधेसको मात्रै, समग्रमा होइन, मैले मधेसको मात्रै कुरा।
तपाईँको के छ भनेपछि बालेनजी जब पार्टीमा प्रवेश गर्नुभयो, हामीसँग कुरा भयो, प्रधानमन्त्रीको उम्मेदवार बनायो। त्यसपछि जुन पार्टीको एउटा डिसिजन थियो कि मधेसको मुटु र जनकपुरमा एउटा सभा हुन्छ जहीँबाट हाम्रो चुनावी अभियानको स्टार्ट गर्छौँ। त्योभन्दा पहिलाको एउटा आकलन के थियो भनेपछि हामी मधेसमा 12-15 सिट जित्छौँ कि भनेर एउटा आकलन थियो। तर सभाभन्दा अगाडि
त्यो सभा हुनुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको आकलन भनेको मधेसमा 10, 11, 12, बढीमा 15 सिट, आधा सिट जित्छौँ भन्ने थियो।
15 सिट जित्छु भनेर त्यस्तो थियो। किनभने हाम्रो सङ्गठन त्यति स्ट्रङ थिएन र जहिले पनि आकलन भनेको सङ्गठनको आकारले पनि डिसाइड गर्छ होइन, हामी कुन कुन क्षेत्रमा हामी स्ट्रङ छौँ। त्यसले गर्दाखेरि हाम्रो 12 देखि 15 सिटको एउटा अनुमान थियो। तर जुन सभा भयो र सभामा तपाईँ जुन जनमानसको उपस्थिति हेऱ्यो र एउटा बालेनजीले जुन सम्बोधन गर्नुभयो मैथिलीमा, त्यसले इमोसनल एट्याचमेन्ट जुन छ मधेसको गाउँ गाउँमा त्यो तपाईँको भाषणको गीत बनाएर मान्छेहरू नाच्यो, रमायो होइन। त्यो तपाईँहरू पनि चुनावको अभियानमा जाँदाखेरि त्यो दुई चारवटा लाइन यति फेमस भयो कि तपाईँको त्यही लाइनले चुनाव अभियान मधेसमा जुन छ अरू दललाई अप्ठ्यारोमा पारिदियो। त्यो धेरै राम्रो पार्टीको डिसिजन थियो होइन, मधेसबाट उद्घोष सभा गर्नु। र आज यो यस्तो परिणाम आउनु भनेको मलाई लाग्छ यो उद्घोष सभा नै एउटा धेरै महत्त्वपूर्ण क्याम्पेन भयो।
मधेसका जनताले गरेको आशा चाहिँ के थियो? बालेनले त्यो त भने, मैथिलीमा भाषण थोरै एउटा भाषण गर्दाखेरि इमोसनल्ली चाहिँ अट्याच भयो, त्यहाँको पब्लिकसँग जोडिन पुगे, तर त्यहाँको जनताको अपेक्षा बालेन चाहिँ अब मधेसका बेटा प्रधानमन्त्री मात्रै हो कि अथवा त्योभन्दा बाहेक अरू पनि थियो?
होइन, यस्तो थियो, तपाईँको बालेनजीले जुन महानगरपालिकामा केही मोडेल कामहरू गर्नुभयो, जस्तै स्कुलमा र यहाँको सरसफाइमा जुन केयर गर्नुभएको छ, डेकोरेसनमा र परम्परालाई एउटा तपाईँको संरक्षित गर्नुभएको छ, त्यो हेरेर प्रभावित थियो फर्स्टदेखि, पहिल्यैदेखि कि बालेन जस्तो काम गर्नुपर्छ भनेर त्यहाँको मेयरहरूलाई पनि घचघचाउँथ्यो जनताले कि बालेन जस्तो काम गर्नुपर्छ, हाम्रो पनि पालिकामा यस्तो यो लेभलको काम हुनुपर्छ भनेर जनताको एउटा एक्सपेक्टेसन थियो।
पहिल्यैदेखि
अर्को के भयो भनेपछि मधेसी जनताले जहिले पनि आफूलाई सेकेन्ड नागरिक भनेर चिनिन्थ्यो क्या, दोस्रो दर्जा, किनभने फिल गर्थ्यो, किनभने आजसम्म मधेसबाट प्रधानमन्त्री पाएको थिएन, एकपल्ट राष्ट्रपति पायो तर प्रधानमन्त्री पनि पाऊँ भनेर एउटा इच्छा थियो, जुन कि तपाईँको मधेसी दलहरू पनि पहिला जुन आन्दोलन गर्थ्यो त्यतिखेर पनि भनाइ थियो कि हाम्रो सेकेन्ड दर्जाको नागरिकमा हामीलाई गन्ती गर्छ।
दोस्रो दर्जाको नागरिकको रूपमा आफूलाई फिल गर्ने हो।
हाम्रो प्रधानमन्त्री छैन, हाम्रो गृहमन्त्री हुँदैन। अहिले पनि तपाईँको प्रशासनमा धेरै ठाउँमा मधेसको व्यक्तिहरू पुग्न सक्दैन, आर्मीमा पुग्न सक्दैन, एउटा
जबकि हरेक राजनीतिक परिवर्तनको नेतृत्व चाहिँ मधेसले नै गर्छ होइन?
मधेसले नै गर्छ। त्यसले गर्दाखेरि यो एउटा तपाईँको जुन रास्वपाले एउटा डिसिजन लियो कि मधेसको छोरालाई प्रधानमन्त्री बनाउँछु, त्यो एउटा इम्प्याक्ट, धेरै ठुलो इम्प्याक्ट पर्यो होइन मधेसमा। त्यसले गर्दा 12.5 लाख प्लस मत आएको छ तपाईँको समानुपातिकमा। यसपालि मान्छेले दल हेरेन। यसपालि मलाई फर्स्ट टाइम लाग्यो कि यो संविधान के हाम्रो के भन्छ प्रतिनिधि सभाको चुनाव भइरहेछ, योभन्दा वास्तविक चुनाव यसपालि भयो।
वास्तविक चुनाव चाहिँ यसपालि भइरहेछ, किनभने तपाईँ अघिल्लोपल्ट त तपाईँ आफै पनि चुनावको अभियानमा हुनुहुन्थ्यो, उम्मेदवारै हुनुहुन्थ्यो होइन?
म आफै अभियानमा थिएँ त्यतिखेर के हो, हजुर हजुर,
एक्सपिरियन्स अलिकति सेयर गर्नु त, डिफ्रेन्स।
अब म त्यतिखेर तपाईँको चुनावमा हुँदाखेरि के भन्थ्यो, यो केटोमा एक्सपिरियन्स छैन होइन, अब यङ आएछ, आलो काँचो छ, नेक्स्ट टाइम आउनुहोस्, नेक्स्ट टाइम तपाईँलाई दिउँला, अहिले केही परिपक्व होस् राजनीतिमा भनेर यस्तो कमेन्टहरू आउँथ्यो।
आलो काँचो छ,
अनि जाँदाखेरि हामीसँग मान्छेहरू हिँड्न पनि लजाउने कि, किनभने तपाईँको त्यहाँ त स्थानीय तहदेखि लिएर माथिसम्म अरू अरू पार्टीको थियो कि योसँग हिँड्यो भने त
लजाउँथे। हेर्नुहोस् है, उहाँ चाहिँ पहिला एकचोटि चुनाव लडिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात कालदेखि नै लागेको नेतामा पर्नुहुन्छ र मधेसमा उहाँले चाहिँ एक्सपिरियन्स गरेर पनि आइसक्नु भएको छ चुनावको, र चुनावको आफ्नो अभियान सुनाउँदै हुनुहुन्छ। प्लिज अगाडि जानुहोस्।
अनि त्यही तपाईँको मैले हेर्दाखेरि हामीसँग मान्छे हिँड्ने पनि हुँदैन थियो। हामी 4-5 जना मान्छे लिएर हिँड्थे, गाउँ गाउँ पुग्थे र हामीले कमेन्ट आउने भनेको कहिले घन्टीलाई घन्टा भनेर कमेन्ट आइदिन्थ्यो। हेर्नुहोस्, त्यो हामीले धेरै हेरेको छौँ र यसपालि जनतामा त्यो हेरेन। पहिलाको चुनावहरूमा के हुन्थ्यो भनेपछि व्यक्ति हेर्थ्यो, पार्टी हेर्थ्यो अनि दिन्थ्यो। तर खास भनेको प्रतिनिधि सभा चुनाव भनेको त तपाईँको विकास मोडेल हेर्नुपर्ने थियो, कुन राजनीतिक दलको एजेन्डा के छ त्यो हेर्नुपर्ने हो। त्यसमा क्यान्डिडेट भन्दा पनि एजेन्डामा जानुपर्ने चुनाव हो। रेगुलेसन कस्तो ल्याउँछ देशमा, देशमा परिवर्तन के हुन्छ, ओभरअल कन्ट्रीको कुरा गर्नुपर्ने हो नि, रेगुलेसनको कुरा गर्नुपर्ने। तर त्यतिखेर नेताहरू के गर्थ्यो, गाउँमा मैले रोजगार दिन्छु भनेर हाम्रोतिर भनिदिन्थ्यो। त्यसपछि तपाईँको हामीले यो नाला बनाइदिन्छु, पुल बनाइदिन्छु, रोड बनाइदिन्छु, त्यस्तो आश्वासनले गर्दाखेरि
आफू कुन भूमिकामा निर्वाचित हुँदैछु भन्ने कुराको हेक्का नराखिकन होइन, नहुने कुरा झुटो आश्वासन दिन्थ्यो।
एका नराखिकन नहुने कुरा, झुटो आश्वासन त्यस्तो दिएर जनतासँग मत लिन्थ्यो। तर पछि के हुन्थ्यो, त्यो कुराहरू एक्सपेक्टेसन पुरा हुँदैन थियो। त्यसले गर्दाखेरि जनतामा एउटा फ्रस्ट्रेसन पनि धेरै थियो कि
एउटा कुरा तपाईँले कतिको याद गर्नुभयो, म पनि मधेसमा रिपोर्टिङ गर्न गएको थिएँ, तपाईँले भनेको कुरा अहिले पनि दोहोरिएको छ। तपाईँहरूकै पार्टीका नेताहरूले पनि त्यस्ता पुल पुलेसो सडक पुल बनाउने आश्वासन त बाँडेका छन्, तर जनताले यसपालि त्यो कुरालाई बेवास्ता गरे क्या, त्यो कुरालाई किन बेवास्ता गरे, त्यसलाई सिरियसली किन लिएनन् भने केन्द्रमा सरकार बनाउनु छ भन्ने टाइपको भाइब्स चाहिँ मैले सुनेँ क्या, त्यो आवाजहरू सुनेँ। बालेनलाई प्रधानमन्त्री बनाउनको लागि पनि भोट हालियो र धेरैलाई अहिले हामीलाई हेरिराख्नु भएको धेरैलाई पनि त फिल भइरहेको होला कि यसपालि त जो पाए त्यही आयो निर्वाचित भएर भनेर, तर निर्वाचित गरेर पठाएको जनताको विवेकमाथि त प्रश्न नउठाउँ होइन। तर हिजो यो मान्छे सांसद हुँदैन हुन्छ भनेर कल्पना पनि नगरिएका मान्छेहरू पनि संसदमा यसपालि देखिँदैछन्।
देखिँदैछ।
मधेसको अनुभवले चाहिँ के भन्छ तपाईँलाई, कस्ता मान्छेहरू आए, के कारणले मान्छेले भोटमा यसरी लहर आयो, किन
यसपालि मान्छेले उम्मेदवारलाई हेरेकै छैन सर, त्यो स्वीकार्छु।
तपाईँ स्वीकार्नुहुन्छ त्यो कुरा?
उम्मेदवारलाई हेर्ने भनेको तपाईँको 10-20% हो। गाउँ समाजको मान्छेमा एउटै थियो कि बालेनलाई मैले मत हाल्दैछु, बालेनलाई प्रधानमन्त्री बनाउनलाई मैले मत हाल्दैछु भनेर त्यो एउटा तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा थियो, पक्ष हो।
पक्ष भयो,
अर्को के थियो भनेपछि बालेन सरकार आयो भने यो भ्रष्टाचारीहरूलाई तपाईँको तह लगाउँछ भनेर मान्छेको एउटा विश्वास थियो,
तह लगाउँछ भनेको भ्रष्टाचारप्रति पनि मान्छेको त्यत्रो रिस छ होइन, आक्रोश, नेपाललाई भ्रष्टाचारले गाँजेको भन्ने कुरामा मान्छेहरू
छ, आक्रोश छ। यो तपाईँको 36-37 वर्षको जुन हाम्रो राजनीतिक देखाइरहेछ त्यसले यो एउटा अब भनौँ नि हाम्रो निर्वाचन जुन प्रणाली छ त्यसमा त यस्तो बहुमत आउँछ भनेर कसैले विश्वास गरेको पनि छैन।
मान्छेले मान्दै मान्दैन थिए, बहुमत आउन सक्छ भनेर मान्दैन थिए,
मान्दै मान्दैन, आउन सक्छ, म मान्दैन। तर यसपालि के भयो, जनताले त देखायो नि, जनता चाह्यो भने जे पनि गर्न सक्छ। यो तपाईँको यसपालि दिएको मत भनेको विकासको मत हो, भ्रष्टाचारीलाई कारवाही गर्नलाई मत हो र सुशासन कायम होस् भनेर एउटा मत दिएको मत हो र परिवर्तनको पक्षमा मत दिएको छ।
माग्दैखेरि परिवर्तनका पक्षमा भनेको छ होइन।
त्यसले गर्दाखेरि यसपालिको मत मलाई भने त म अत्यन्त खुसी छु कि हाम्रो नेपाली जनतामा पनि अब बाहिरतिर पनि त्यस्तै छ। तपाईँको एउटा हाम्रो छिमेकी देश इन्डियालाई हेर्नुहोस्, त्यहाँ क्यान्डिडेटलाई हेर्दैन कि मोदी गभर्मेन्टको के के एजेन्डा छ हेरेर मान्छेले मत दिन्छ। त्यहाँ त एउटा क्षेत्रमा 5-6 लाख जनता हुन्छ, जनतानिर पुग्नै सक्दैन। हाम्रोमा त 1-1.5 लाख हुन्छ, लगभगमा हामी 60-70% जनतासम्म घर दैलो पुग्न सक्छौँ, तर त्यहाँ पुग्न सकिँदैन। त्यहाँ 15 दिन क्याम्पेन हुन्छ, त्यहाँ एजेन्डामा मत दिन्छ। यसपालि हाम्रो जनताले एउटा बालेन फेसमा मत दियो, बालेनको त्यो फिगरमा मत दियो। अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको परिवर्तनको पक्षधर पार्टी हो भनेर त्यसमा मत दियो। त्यसले गर्दाखेरि यसपालि जनता हाम्रो सचेत भएर जस्तो प्रतिनिधि सभाको इलेक्सन हुनुपर्ने हो त्यो क्राइटेरियामा मत दिनुभएको छ।
यसपालि चाहिँ नागरिक अब पार्टीहरू पनि गठबन्धन गरेर गएका थिएनन्, गठबन्धन गरेर गएको भए पनि केही लाग्नेवाला थिएन होइन।
केही पनि लाग्नेवाला थिएन।
यस अगाडि गठबन्धनबाटै वाक्क दिक्क भएर जनता कुन दिन भोट हाल्न पाइन्छ भनेर पर्खेर बसिरहेको थिए र यसपालि अल्छी गरेन मान्छेले भोट हाल्न नि त।
वाक्क पर्खेर
मधेसमा पनि जति भोट आयो मानिसहरू चाहिँ भोट परिवर्तनको पक्षमा भोट हाल्ने यति आतुर थिए कि जसरी पनि त्यो बुथसम्म पुग्ने रणनीति देखियो क्या मतदाताको पनि।
रणनीति। हजुर हजुर।
अघि तपाईँले भन्नुभयो एउटा बालनको जुन चुनावी सभा थियो मधेसबाट सुरु गर्ने, जनकपुरबाट सुरु गर्ने, त्यो एउटा भइहाल्यो। अर्को केपी ओली फ्याक्टर, केपी ओलीलाई अहिले त्यो बेलासम्म जेनजी आन्दोलनभन्दा अगाडिसम्म त एकदम शक्तिशाली नेताको रूपमा मानिन्थ्यो र अर्को धेरैले केपी ओलीलाई चाहिँ अब भ्रष्टाचारका संरक्षकको रूपमा पनि, यद्यपि उनी आफै चाहिँ म भ्रष्टाचारको मुख हेर्दिनँ पनि, भ्रष्टाचारीको मुख हेर्दिनँ पनि, शून्य सहनशीलता भनेर भन्थे, तर धेरै मान्छेले केपी ओलीलाई चाहिँ भ्रष्टाचारको संरक्षकको रूपमा हेर्ने, विभिन्न यसअगाडिका काण्डहरू प्रकरणहरूलाई हेर्ने हो भने त्यो कुरा कतै न कतै सत्यको नजिक हो कि भनेर आशंका गर्ने, शङ्काको सुविधा प्रयोग गरेर हेर्ने भने आशंका गर्ने ठाउँहरू देखिन्छ। बालेनले झापामै गएर उम्मेदवारी दिनु, त्यो पनि केपी ओलीलाई ललकार्दै चुनौती दिँदै, अर्कातिर मधेसबाट चुनावी क्याम्पेनको शङ्खघोष गर्नु, यी दुईटा कुराले मधेसका जनतालाई कन्भिन्स गर्यो भन्नु खोज्नुभयो।
मधेसको जनता त कन्भिन्स तपाईँको उद्घोष सभाबाटै भइसकेको थियो।
भइसकेको थियो,
सेकेन्ड जुन डिसिजन थियो तपाईँको केपी ओलीको क्षेत्रमा उहाँसँगै प्रतिस्पर्धा गरेर आउनु, त्यो भनेको ओभरअल देशमा यसले इम्प्याक्ट पारेको छ। यसले मधेसमा मात्र होइन, किन एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भएर उहाँ चाहनुहुन्थ्यो भने मोहत्तरीको 3 नम्बरबाट इजिली जित्नु सक्नुहुन्थ्यो, तर उहाँले एउटा च्यालेन्ज फेस गर्यो, म प्रधानमन्त्री बन्छु भने प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराएर नै बन्छु भनेर उहाँको अठोट र उहाँको हिम्मतलाई अरू जनताले पनि हेरेर सबैले साथ सपोर्ट गर्यो।
मधेसमा त पारि नै हाल्यो।
अरू तपाईँको ओभरअल नेपालमा यो दुईवटा फ्याक्टरले धेरै काम गरेको छ।
मधेसमा चाहिँ नि एउटा कुरा आउँछ, तपाईँले आज क्लियर गरिदिनुहोस्, अघिल्लो पल्टको चुनावी अभियान चुनावको उम्मेदवारको रूपमा अनुभव पनि भएको कारणले मधेसमा भोट किनबेच हुन्छ भनेर भन्छन्। यसको अर्थ सिधा भन्ने हो भने मधेसका मतदाता एउटा लेयर मतदाताहरू चाहिँ बिकाउ हुन्छ भन्न खोजेको न हो, होइन? एउटा साहुकारसँग 1000 भोट हुन्छ, 2000 भोट हुन्छ भनेर भनिनु, त्यसलाई त मतदाताको विवेकमाथिको अपमानै पनि मान्न सकियो। तर त्यहाँको शिक्षाको स्तर हेरेर, त्यहाँको गरिबीको स्तर हेरेर पनि धेरै कुराहरू निर्भर होला। त्यस्तो कन्डिसन योभन्दा अगाडिको चुनावमा हुन्थ्यो कि हुँदैन थियो, यसपालि त्यसमा के परिवर्तन देखियो?
योभन्दा अगाडिको चुनावहरूमा गाउँ गाउँमा मधेसमा के हुन्छ, ठेकेदार हुन्छ र त्यहाँ जुन भोटको ठेकेदार जुन वाडा सदस्य हुन्छ या कुनै पार्टीको तपाईँको मेम्बर हुन्छ, त्यस्तो ठेकेदारहरू कि मेरो यति घर छ, मेरो गाउँभरिमा यति घर छ, यति मतको यति पैसा लाग्छ भनेर ठेकेदारी गर्ने।
भोटको ठेकेदार
र जुन हाम्रो अनएजुकेटेड भनौँ या एजुकेसनसम्म नपुग्न सक्ने जसको बाध्यता छ, जुन गरिबी रेखा मुनि छ, ऊ जनताहरूलाई के लाग्छ, कोही जितेर गयो भने मलाई के फरक पर्छ, मेरो त अहिले जुन आइरहेछ त्यो 1-2 हजार 3 हजार आएर म दिइहाल्छु, भयो मेरो काम सक्यो, देशमा जे हुन्छ हाम्रो हालत त कहिले सुध्रिँदै सुध्रिँदैन भनेर उहाँहरूमा एउटा त्यो जुन 36 वर्षदेखि छ नि, जसलाई भोट दिए पनि कुरा त गर्छ तर केही हुँदैन, त्यसले गर्दाखेरि उहाँहरू डिसिजन लिन्छ, ल 2-4 हजार आए पनि मेरो आजको लागि आयो भनेर मत दिने परम्परा थियो। तर यसपालि त्यही तपाईँको जुन पढे लेखेको छैन, जो तपाईँको एजुकेसनभन्दा टाढा छ, उहाँहरूकै सबभन्दा के थियो, त्यहाँ पैसाको कुरै गर्न दिँदैन थियो। किनभने उहाँहरूलाई एउटा बालेनमाथि सबभन्दा ठुलो आश छ कि बालेन आयो भने हाम्रो पनि जीविका परिवर्तन हुन्छ, हाम्रो पनि बच्चाहरू राम्रो स्कुलमा पढ्न पाउँछ र हामीसँग पनि केही काम गर्ने स्रोत बन्छ भनेर आशा थियो। त्यसले गर्दाखेरि म धेरै क्षेत्रमा गएँ तपाईँको, जस्तै कि सुनसरीको उराउ जातिहरू हुन्छ, त्यो तपाईँको त्यो समुदायहरू, बङ्गाली समुदायहरू जहिले पनि त्यहाँ के मान्थ्यो भने किनबेच हुने ठाउँ हो के, मत किनबेच हुने।
भोट।
त्यहाँ यसपालि कोही जान्थ्यो भने नि उराउ जातको नेताले त्यहाँबाट भगाएको हो कि यसपालि कसैको कुरा चल्दैन, यसपालि हामी परिवर्तनको पक्षमै छौँ र हामीलाई अब देशले निकास र हामीले पनि आफ्नो जीवनस्तर बढाउने योभन्दा ठुलो हामीसँग छैन। यसपालि पैसाको कहीँ पनि कुरा चलेन। यदि पैसाको कुरा चल्थ्यो भने मधेसमा यो परिणाम आउनेवाला थिएन।
हामी रास्वपा नेता वरुण कुमार झासँग कुराकानी गरिरहेका छौँ। खास गरी रास्वपाले अहिले ल्याएको मत परिणाम र अबको बाटो, अब के गर्नुपर्छ रास्वपाले, रास्वपा नेतृत्वको सरकारले के के गर्छ, भू राजनीतिक सन्तुलन कसरी मिलाउँछ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। फेरि कुराकानीलाई कन्टिन्यू गरौँ। यो 37 दिनको बसाइमा नि चुनावी क्याम्पेनकै सन्दर्भमा त्यस्ता कुनै रोचक किस्सा छन्? जस्तो चुनाव जितिसकेपछि बर्दिया एकको एउटा किस्सा आएको थियो क्या, तपाईँलाई म सुनाइदिइहालौँ। त्यहाँ एकजना नेताले जित्नुभयो, ठाकुर थारू होला सम्भवतः, उहाँले जित्नुभयो। उहाँ जितेर मतदाता कहाँ जाँदाखेरि अब को आयो मान्छे भन्ने चिनेन मतदाताले। अनि तपाईँले जिताएको भने मैले त बालेनलाई भोट दिएको थिएँ, कसरी यो मान्छे जितेर आयो भनेर भनियो भनेर विभिन्न ट्रोलहरू सोसियल मिडियामा अहिले आइरहेछ। तपाईँको किस्सा केही छ त्यहाँको रोचक अथवा विचारणीय त्यो क्षेत्रमा हुँदै गर्दा?
अब के थियो भनेपछि म तपाईँको 1-2 दिन तपाईँको त्यो मुसहर बस्तीहरू छ क्या मधेसमा, मुसहर बस्तीमा हामी क्याम्पेनको दौडाले गाडी जाँदै थियो, हाम्रो 2-4वटा गाडी हामी सँगै जाँदै थिए क्याम्पेन गर्न। अनि त्यहाँ के थियो भनेपछि बिचमा एउटा मुसहर बस्ती पऱ्यो क्या। जब घन्टीको लोगो हेऱ्यो नि सर, अनि आफै मान्छेहरू आएर रोक्यो क्या बालेन जाँदैछ भनेर होइन।
ए अँ,
अनि त्यहाँबाट हाम्रो क्यान्डिडेटलाई निकालेर बालेन बालेन भनेर नारा लागेको थियो होइन। म चिनेन, क्यान्डिडेट चिनेन होइन।
त्यो क्यान्डिडेट चिनेनन्?
अनि त्यो मैले हेर्दाखेरि म यति सोचेँ कि त्यो बस्तीमा जसले राम्रो कपडा लगाउन पाएको छैन त्यो बालेनको बारेमा बालेनसँग कत्रो ठुलो एक्सपेक्टेसन राखेको छ होइन।
छैन।
एकैछिनमा तपाईँको चुनावको भनौँ नि रोडमा हामी जस्ट 2 मिनट गाडी रोक्दाखेरि लगभग 250-300 मान्छे आयो क्या। जब मधेसमा कुनै सभा गर्दाखेरि मान्छेलाई गाडीमा बोकेर लग्नुपर्छ, त्यहाँ रोडमा हामीले 2-3 मिनट रोक्यो होला, अनि मान्छेहरू आफै घरबाट घन्टी निकालेर घन्टी बजाउने होइन।
लानु पर्छ।
यस्तो अनुभवहरू मैले यसपालि हेरेँ। अनि त्यो मलाई अचम्म लाग्यो कि जनताको यसपालि जुन तपाईँको बिक्ने मतहरू थियो नि, त्यो मतमा पनि तपाईँको घन्टीप्रति र बालेनप्रतिको जुन एउटा माया हेरेँ त्यो अचम्मको थियो।
त्यही भएर त यसपालिको यो जितलाई, यो परिणामलाई अथवा यो उपलब्धिलाई अरू पार्टीको हो भने 20 वर्ष भन्छन्, अब रास्वपासँग चाहिँ मान्छेले 2.5 वर्ष 3 वर्ष पछाडि परिणाम खोज्न थाल्छ होइन?
हो, त्यो तपाईँले भनेको एकदम ठिक हो, किनभने आशा धेरै गरेछ जनताले होइन, आशा धेरै गरेछ, धेरै दिनपछि जनता ठकाएको छ नि त। तपाईँको आज यो 36 वर्षदेखि बारम्बार सरकार चेन्ज हुनु, त्यही प्रधानमन्त्री आउनु जानु, परिवर्तनको ठुलो ठुलो कुरा गर्नु तर परिवर्तन नहुनु। अब भनेको मलाई लाग्छ जनताको एउटा एक्सपेक्टेसन छ कि बालेनले केही न केही गर्छ भनेर आशामा बसेछ। यो आशा यदि हामीले फुलफिल गर्न सकेन भने अरूलाई सक्न चाहिँ 20 वर्ष 25 वर्ष लाग्यो होला, हामीले सक्न 5 वर्ष नै काफी छ।
त्यो चाहिँ अहिलेदेखि सिरियस भएर लाग्नु पर्यो।
यो हाम्रो जिम्मेवारी हो त्यो, जसरी भए पनि जनताको एक्सपेक्टेसनलाई, अब यो जादुको छडी त होइन केही पनि, तर बिस्तारै बिस्तारै यसलाई कसरी हुन्छ त्यो एक्सपेक्टेसन मिट गर्नुपर्छ
एजेन्डा चुनावी जुन करारनामा भनेको छ त्यसलाई पनि हेर्नु पर्यो र जनताका यो डेलिभरीको कुरा त भइ नै हाल्यो, सेवा प्रवाहको कुरा त भइ नै हाल्यो, र केन्द्रलाई भोट दिएको छ नि त जनताले, देश बनाऊ, 5 वर्ष स्थिर सरकार चलाऊ, आफ्ना एजेन्डाहरू कार्यान्वयन गर भनेर 2/3 झन्डै 2/3 नजिकको मत दिएको छ।
करारनामा। अब यो त तपाईँको यसपालि दिएको एजेन्डैले हो, किनभने हेर्नुहोस् हाम्रो वैदेशिक रोजगारतिर जाने सङ्ख्या हेर्नुहोस्, इयरली लगभग 55,000 मान्छे हाम्रो विदेशी रहेछ होइन।
सरी,
अब गाउँतिर त गाउँ गाउँ खाली भइसकेछ। हाम्रो एजेन्डामा छ कि हामी आउने 5 वर्षमा कमसेकम 20% कम गरौँ। अर्को भनेको हाइड्रो पावर, हाम्रो लागि सबभन्दा ठुलो 83,000 मेगावाट हामी हाइड्रो पावर बिजुली भनेर हाम्रो फिक्सिबल छ कि त्यसमा हामीले कम इकोनोमीमा पनि 43,000 मेगावाट बनाउन सक्छौँ। हामी 10,000 मेगावाटको कुरा गर्दैछौँ, त्यसमा पनि हामी रोजगार सिर्जना गर्न सक्छौँ। त्यसपछि भ्रष्टाचारको जुन 36 वर्षदेखिको जुन फाइलहरू छ त्यो खोल्ने कुरा पनि हामी पुरा गर्छौँ। र हाम्रो केन्द्र लेभलको धेरै नेताज्यू र हाम्रो सभापतिज्यूहरूको 100 दिनको प्लानहरू अलरेडी फिक्स छ। हामी 100 दिनमा के के कुरा गर्छौँ भनेर अलरेडी फिक्स छ। 100 दिनपछि तपाईँको केही यो सरकार बनेको 100 दिनपछि केही न केही कुरा तपाईँको चेन्जेस देख्न हुन्छ। जस्तै अर्को भनेको हामी डिजिटल गभर्नेन्सको कुराहरू गर्छौँ कि सेवा प्रवाहमा जुन तपाईँको घुस भइरहेछ, मालपोत होस्, पालिका होस्, यो त्यो सब गर्न केही समय लाग्छ, तर त्यसलाई हामी गर्दै जान्छौँ।
अहिले हामी कुरा गरिरहँदाखेरि बजारमा कालोबजारी उच्च तहमा छ होइन, ग्यासमा, अब दैनिक उपभोग्य सामानहरूमा, ठिक छ, यसमा हामी जाउँला।
उच्च तहमा छ।
दुईवटा कुरा गर्नु मन लाग्यो, एउटा मधेसी दलको कुरा गर्न मन लाग्यो जो डाइनोसर जस्तो भए मधेसबाट, अर्को चाहिँ गगन थापाको कुरा गर्न मन लाग्यो, सर्लाही 4। तपाईँ त सर्लाही 4 पनि पुग्नुभयो। गगन थापाको पराजयलाई कसरी लिनुभएको छ यहाँले सर्लाही 4मा?
हेर्नुहोस्, यसपालि जनताले कुन पार्टीको को पार्टी सभापति हो भनेर हेरेन सर। यसपालि जनताले एउटै हेऱ्यो कि कसको सरकार मलाई बनाउनु छ, त्यो कुरा मात्र हेऱ्यो। उहाँको पराजयलाई हामीले हेर्दाखेरि के हुन्थ्यो, पहिला सङ्गठन हेर्थ्यो र यहाँबाट उहाँहरू पनि जाँदाखेरि त्यो क्षेत्र भनेको पहिलादेखि कङ्ग्रेसको अलि स्ट्रङ क्षेत्र नै सर्लाही चारलाई मानिन्छ।
सर्लाही 4
हो, त्यसलाई स्ट्रङ क्षेत्र नै मानिन्छ। र उहाँ त्यही सोचमा जानुभयो होला कि पार्टीमा हामी यहाँबाट गयो भने यो त हाम्रो वाडा लेभलदेखि गाउँ कमिटीदेखि सबै कमिटी छ, तर जनताले यसपालि परिवर्तन गर्छु भनेर मनसाई बनाइसकेको थियो। र अहिले पनि तपाईँ नेपालको यदि कुरा गर्नुहुन्छ भने हाम्रो देशमा सबै पार्टीमा लागेको मान्छे लगभग सबै पार्टीले जोडेर पनि 35-40 लाखभन्दा बढी सदस्यता भएको छैन।
छैन।
बाँकी 60 लाख त तपाईँको स्वतन्त्र व्यक्ति छ नि त। अहिले पनि 1 करोड 5 लाख कि 7 लाख मत तपाईँको खस्यो, त्यसमा त धेरै स्वतन्त्र छ नि त। अहिले पनि उहाँ पार्टीहरूले हेर्नु 17 लाख 18 लाख 13 लाख त समानुपातिक मत आएकै हो, तर जुन उहाँहरूको यो प्रत्यक्ष मत थियो त्यो त कटेको छ नि त। हाम्रो अहिले 51 लाख जुन आएछ त्यो स्वतन्त्र व्यक्तिहरूको तपाईँको मत हो जस्तो मलाई लाग्छ होइन। हाम्रोमा यहाँ अहिले हाम्रो समाजमा अहिले पनि धेरै ठुलो स्वतन्त्र व्यक्तिको समूह छ जुन कि राजनीतिक कुनै पनि राजनीतिक धारमा लागेको छैन, तर परिवर्तन कसरी हुन्छ, को राम्रो एजेन्डा ल्याउँछ, त्यतातिर मत तपाईँको डाइभर्ट हुन्छ
यसपालि त तपाईँहरूलाई काङ्ग्रेस एमाले कि सङ्गठित सदस्यले पनि भोट दिए नि होइन?
दिएछ। तपाईँको यसपालि त हामीले हेरे अब धेरै क्षेत्रमा कि उहाँको सङ्गठनमा मान्छे छ 4000, तर उहाँलाई भोट आएछ 700, त्यस्तो पनि हामीले हेरेको छौँ, मजाले खुलेर दियो।
त्यही त, दिए, मजाले खुलेर दिए। ल कति तिमीहरू अटेर गर्छौ त, कति मन लाग्दै गर्छौ त भनेर
अनि त्यो सदस्यहरू पनि त कुनै बेला सदस्यता लिँदाखेरि त ठुलो ठुलो विचारको कुरा, ठुलो ठुलो विधानको कुरा गरेको थियो नि त, तर त्यो पुरा भएन नि।
हो नि। हो,
यसले त सबैलाई दुःख दिएछ नि त।
असन्तुष्ट मान्छे तल्लै तहबाट थिए भन्ने कुरा चाहिँ यसपालिको इलेक्सनले रिफ्लेक्ट गरेको छ।
हजुर,
मैले गगन थापाको कुरा गर्दै थिएँ, एउटै प्रश्न यसलाई सकेँ। तपाईँले अघि भन्नुभयो भने 12-15 सिट हाम्रो त्योभन्दा अगाडिको अनुमान थियो भनेर, त्यो जित्नेमा सरलाई चार थियो कि थिएन?
अब त्यतिखेर हाम्रो पार्टीमा अमरेश कुमार सिंहजी आउनुभएको थिएन।
थिएन।
उहाँ प्रवेश गर्नुभएको 5 गते हो। 5 गते जब उहाँ घन्टीको उम्मेदवार हुनुभयो त्यसपछि हाम्रो लागि पनि त्यो हट सिटमा काउन्टिङमा आयो।
ए
त्योभन्दा अगाडि त्यहाँबाट को उम्मेदवार हुन्छ भनेर टुङ्गोलाई लागेको थिएन र उहाँ त त्यही क्षेत्रको लगभग 3 पटक त मान्य भइसकेको व्यक्ति हुनुहुन्थ्यो। कङ्ग्रेसबाट पनि हुनुभयो, स्वतन्त्रबाट पनि दुईचोटि हुनुभयो। त्यतिखेर कङ्ग्रेसको त्यतिखेर स्ट्रङ उम्मेदवार थिएन, तर जब उहाँ उम्मेदवार दिएर जब उहाँ जानुभयो क्षेत्रमा त्यतिखेर एउटा घन्टीको जुन लहर थियो उहाँलाई पनि धेरै बुस्टअप गर्यो। र मेन भनेको बालेनकै फ्याक्टर म मान्छु कि यसपालि मान्छेले उहाँ गगन थापाजीलाई मात्र होइन, तपाईँ हेर्दै हुनुहुन्छ उपेन्द्र यादवजीको अवस्था हेर्नुहोस्, डाक्टर सीके राउतको अवस्था हेर्नुहोस्, राजेन्द्र महतोकै अवस्था हेर्नुहोस्, महेन्द्र यादवको अवस्था हेर्नुहोस्, मधेसको ठुलो दिग्गज दिग्गज त नेताको तपाईँको अवस्था हेर्नुहुन्छ भने सबैको अवस्था त्यस्तै भएछ। किनभने जनता भन्यो कि यो भोट बाँडेर हुँदैन। अब पहिला पहिला जुन हामीले गल्ती गरे भोट बाँडेर 4वटाले सरकार मिलाएर 6-6 महिनामा सरकार परिवर्तन त हेरिसक्यो नि त। 6 महिना राति यसको सरकार, बिहान उठ्दाखेरि अर्को सरकार हुने, त्यो जनताले त हेरिसकेको थियो नि त। त्यसले गर्दाखेरि अब यस्तो सरकार चाहिँदैन। अब हामीलाई केन्द्रमा अस्थायी सरकार, 5 वर्षको लागि सरकार चाहिन्छ जसले फ्रिली काम गर्न सकोस्, विकासको कुरा गर्न सकोस् र एजेन्डा जुन भनिन्छ त्यो पुरा गर्न सकोस्, कि न कि भोलिको दिनमा मलाई यो भन्छ कि मलाई बहुमत दिएन त्यसकारण यो गरेन भनेर यो एक्सक्युजेस नहोस् भनेर परिवर्तनको पक्षमा यसपालि मत दिएको
भनेको योभन्दा अगाडि मधेसी दलहरूले, क्षेत्रीय दलहरूले जसरी मधेसका मुद्दा संविधानसम्म ल्याउँछौँ भनेर आश्वासन दिएका थिए, संविधान संशोधन हो, पछि संविधान निर्माण पछाडि पनि मधेसको एउटा असन्तुष्टि बाँकी नै थियो होइन, त्यसलाई पनि उनीहरूले प्रतिनिधित्व गर्छौँ, हामी संविधान संशोधन गर्छौँ, मधेसका मुद्दा अधिकारहरू चाहिँ संशोधन गराएर भए पनि हामी समेट्छौँ भनेर जुन बाचा गरेका थिए, तिनवटा संविधान सभा पछाडि 70 पछाडि त दुईवटा चुनाव त गयो, 70 सहित तिनवटा चुनाव गयो, 3 चुनावसम्म त मान्छेले हेरेकै थिए।
हेरेको थियो।
यसपालि चाहिँ मधेसवादी दल पनि होइन, लगभग बढारी होइन त मधेसबाट यसपालि जिरो, काङ्ग्रेस दोस्रो भयो होइन।
सबै जिरो सिट। काङ्ग्रेस दोस्रो भयो, एमाले तेस्रो भयो, तारा चौथो भयो, तपाईँको पाँचौँ भनेको हाम्रो हर्क साम्पाङजीको पार्टी भयो
अब कुराकानीलाई अलिकति छोट्यौँ, तपाईँहरूलाई च्यालेन्ज छ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न यसपालि सांसदहरू केही चाहिँ अब संसदमा धेरैले नपत्याएको व्यक्तित्वहरू आउनु भएको छ र उहाँहरूबाट चाहिँ नीति निर्माण तहको योगदान धेरैले अपेक्षा पनि गरेका छैनन् होइन, यो लहरले लिएर आयो भनेर भन्ने छ।
छ।
अब एकातिर प्रतिनिधि सभा मार्फत कानुनहरू पनि बनाउनु पर्नेछ, एउटा सरकारलाई रनिङ गर्नको लागि सजिलो बनाउने कानुनहरू चाहिएको छ, त्यसमाथि संविधान संशोधनको पनि अपेक्षा जनताले गरेका छन्। संविधान संशोधन गर्नको लागि राष्ट्रिय सभामा पनि आफ्नो रिप्रेजेन्टेसन हुनुपर्ने थियो, अहिले छैन। अब त्यो कसरी, त्यो च्यालेन्जलाई कसरी फुलफिल गर्ने? अर्कातिर संसार यति बेला भूराजनीतिक चपेटामा गुज्रिरहेछ, त्यो इस्युले गर्दाखेरि अहिले खास गरी पश्चिम एसियामा जे भइरहेछ त्यसको असर हाम्रो ढोका ढकढकाउन थालिसक्यो त्यसको असरले होइन। अब यी सबै च्यालेन्जहरूलाई रास्वपा नेतृत्वले, रास्वपा सरकार नेतृत्वको सरकारले समाधान गरेर अगाडि बढ्न सक्छ र 2-3 वर्षभित्रमा जनतालाई खुसी बनाउन सक्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ अथवा शङ्का पनि छ अलिअलि?
होइन, शङ्का चाहिँ छैन यसपालि। किन शङ्का छैन भनेपछि हामी अस्पष्ट बहुमतमा छौँ। बहुमत यदि नभएको भए शङ्का हुन्थ्यो, त्यहाँ शङ्काको हामीले शङ्का गर्ने ठाउँ पनि हुन्थ्यो।
हो, अब तपाईँहरूले गुनासो पनि गर्न पाउनुहुन्न क्या यसपालि?
यसपालि पाएन हामीले गुण, किनभने अस्पष्ट बहुमत छ, करिब 2/3 बहुमत छ। त्यसले गर्दाखेरि यसमा मलाई जहाँसम्म लाग्छ हामी जे कमिटमेन्ट गरेछौँ त्यसमा 100 नभए पनि 90% चाहिँ पुगाउँछौँ। किनभने यो फ्लेक्सिबल कमिटमेन्ट हो, जुन हुन सक्ने कमिटमेन्ट हो।
मैले अझै प्रश्नलाई सेपरेट गरेर भने संविधान संशोधन गर्नलाई अहिले सजिलो छैन।
छैन
संविधान संशोधन गर्न तपाईँहरूले 2/3 भए पनि सक्नुहुन्न, किनभने काङ्ग्रेस र एमाले पनि यो संविधानको स्टेक होल्डरहरू हुन्, उनीहरूसँग तपाईँले सहमति गर्नुपर्छ।
हो, गर्नुपर्छ
जसरी चुच्चे नक्सामा पुरै संसद उल्टेर चाहिँ एउटा सहमति, राष्ट्रिय सहमति बनाएर संविधान संशोधन भएको थियो, त्यसरी नै गर्दाखेरि राम्रो भनेर भनिन्छ। यद्यपि तपाईँहरूसँग त्यो राइट अलिकति एउटा दललाई लिनुभयो भने छ,
छ।
एउटा त्यो भयो। संविधान संशोधन गर्न नसकेपछि संविधानका धेरै व्यवस्थाहरू अहिले भइरहेको प्र्याक्टिसहरूलाई परिवर्तन गर्न सकिएन। अब कानुन बनाउन त सकिन्छ, कानुन बनाएर अहिले काम चलाउ ढङ्गले जाने कि अथवा संविधान संशोधन गर्ने प्रयास हुन्छ तपाईँहरूको?
होइन, प्रयास त हुन्छ, जुन हाम्रो एजेन्डासँग म्याच भएको कुरा हो त्यसमा प्रयास हुन्छ। र दुई तिहाईकोलाई हामीले सायद एउटा कम हुन्छ होला, त्यो पनि पुग्छ, त्यो पुग्न सक्छ होइन।
महावीर पुनलाई तपाईँहरूले आफ्नै गर्नुभएको छैन।
त्यो कसैलाई हामीले गर्न सकिँदैन, उहाँ स्वतन्त्र सांसद हो, उहाँको विचार हामीलाई के थाहा, तर राष्ट्रिय निर्माणको पक्षमा उभिनुहुन्छ भने विश्वस्त छौँ हामी। राम्रो संशोधन ल्याउँदाखेरि कसैले नाइ भन्दैन, नयाँ अरू दल पनि त्यसमा सपोर्ट हुन्छ जस्तो अपेक्षा राखेको छौँ हामीले। अर्को कुरा तपाईँले यो सानो जुन अहिले सानो सानो झमेलाको कानुनहरू छन् जुन काम प्रक्रियामा हामीलाई अप्ठ्यारो पार्दैछ, त्यो पहिला हामी हेर्छौँ। सेकेन्डमा हामीले जस्तै हाम्रो एजेन्डासँग जुन जुन कुरा म्याच गर्नेछ त्यो संशोधनको प्रस्ताव गर्छौँ। त्यसमा पनि हामी राष्ट्रिय एकताको पहिला कुरा गर्छौँ। अरू दलसँग पनि संविधान सभामा नभए पनि छलफल गर्नुपर्छ, किनभने यो देशमा त उहाँहरूको पनि त कहीँ न कहीँ प्रदेशमा छ, नगरमा छ, तब राष्ट्रसभामा छ, त्यहाँ त उहाँहरूको पनि त स्टेक छ नि त। त्यसले गर्दाखेरि उहाँहरूको राष्ट्र सहमति ल्याएर त्यसलाई संशोधनतिर लाग्नुपर्छ। यो मेरो पर्सनल विचार है, र सायद पार्टीले पनि यस्तै गर्ला होइन। त्यसले गर्दा उहाँहरूलाई पनि हामी कमजोर ठानेको छैन, उहाँहरूलाई पनि हामी सँगसँगै उहाँहरूको सल्लाह लिएरै जाने भनेर एउटा अपेक्षा राखेको छौँ।
अब भूराजनीतिक च्यालेन्ज कतिको देख्नुहुन्छ? अहिले तपाईँहरूको सरकार बन्ने बेलामा पेट्रोलको भाउ 20 रुपियाँ बढ्यो लिटरमा, अब ग्यास हाफ तपाईँहरूलाई व्यङ्ग्य तपाईँहरूले सुन्न थालिसक्नुभयो होला, घन्टी छाप सिलिन्डर हाफ भन्न थालिसक्यो होइन?
त्यो सोसियल मिडियामा कहीँ कहीँ हेरेँ, भोट लिने बेलामा फुल लिने, अब ग्यास दिने बेलामा हाफ दिने भनेर त्यो हेरेँ। तर यस्तो छ, अहिले हाम्रो सरकार बनेको छैन, सरकार भन्छ यसमा कतिको हामी सहजीकरण गर्न सक्छौँ। हामीसँग स्टकेज छैन एलपी ग्यासको, हामीले पेट्रोलको केही स्टक हामीसँग छ, एलपी ग्यासको हामीसँग स्टकेज छैन। एउटा त्यो समस्याले गर्दाखेरि तपाईँको यो इमिडिएट इम्प्याक्ट परेको हो नि त। अहिले पेट्रोलमा त त्यस्तो इम्प्याक्ट परेको छैन, तर एलपी ग्यासमा तपाईँको अहिले के छ भनेपछि आधा सिलिन्डर गर्नु परेछ। योभन्दा पहिला पनि नेपालमा भएकै कुरा हो, कुनै नयाँ कुरा होइन। हामी अरू देशमाथि डिपेन्डेन्ट छौँ नि त, हाम्रो उत्पादन छैन। हामी अरूमाथि डिपेन्डेन्ट भएपछि त हामीले जे अरू देशले यदि सङ्कट हुन्छ भने हामीले नहुने कुरा हुन्छ। र कोरोनाको बेलामा सबै देश सङ्कटमा थियो भने नेपाल पनि थियो, त्यसले जनताले पनि सहज स्वीकार गर्छ
यो त यो बजारको लोकल बजारको कुरा हो। विश्व अर्थतन्त्रसँग हामी कतै न कतैबाट अब यो ग्लोकलाइज युगमा जोडिहाल्छौँ होइन। तर भूराजनीति जुन जियोपोलिटिक्सको कुरा छ यहाँ त हामीले देखिरहेछौँ होइन, पश्चिम एसियासँग कसरी चेन जोडिएको छ र को को कहाँ कहाँ के भइरहेछ भनेर, कहाँ सत्ता परिवर्तन भइरहेछ, कहाँ आन्दोलन उठिरहेछ र त्यस पछाडिको पर्दा पछाडि को छ भन्ने कुरा विभिन्न कन्सपिरेसी पनि आइरहेछन्, आरोप प्रत्यारोप टिका टिप्पणी भइरहेछ। यहाँ पनि रास्वपालाई अमेरिकी एजेन्टहरूको चाहिँ पार्टी हो भनेर भन्ने आरोप लगाउनेहरू पनि छन्। अब यसलाई चिरेर पनि अगाडि बढ्नुपर्ने छ, हो कि होइन?
पर्छ छ
त्यो च्यालेन्ज हो नि त एउटा। रास्वपा अमेरिकी एजेन्टहरूको पार्टी हो त।
होइन। अब हेर्नुहोस्, यहाँ अहिले मार्केटमा दुईवटा कुरा भाष्य निर्माण भएको छ। अब हाम्रो पार्टी सभापति अमेरिकाबाट आउनुभयो, त्यसकारण अमेरिकन एजेन्ट भन्छ। अर्को भनेको बालेनजी तपाईँको तराई मुलुकको हुनुहुन्छ, त्यसकारण इन्डियाको पनि सपोर्ट छ भनेर त्यो पनि मार्केटमा आउँछ। हल्लाको पछाडि पर्नु हुँदैन हामीलाई। हाम्रो मेन पहिला देशमा के हुँदैछ, विदेशमा के हुँदैछ, यो ठुलो कुरा हो। पहिला हामी देश बनाउने कुरा गरौँ नि, जोसँग सहमति भएर देश बन्छ हामी त्यो कुरामा जानुपर्छ।
भोलि तपाईँ जस्तो नेताहरू जो पार्टीका लागि सुरुदेखि नै खटिराख्नु भएको छ अनवरत, भले तपाईँका केही साथीहरू त छोडेर पनि अर्को पार्टीमा पनि गइसक्नुभयो, तपाईँ त्यो बेलादेखि अहिलेसम्म रास्वपालाई विश्वास गरेर अहिले रास्वपामै हुनुहुन्छ। भोलि आफ्नै पार्टी नेतृत्वले दायाँ बायाँ गएर भूराजनीतिक सन्तुलन मिलाउन खोजेन, कसैको पक्ष लिएको देखियो, त्यतातिर झुकेको देखियो भने तपाईँहरूले पनि विरोध गर्नुहुन्छ।
यस्तो छ, म पर्सनली झकझकाइराख्छु, यदि मलाई केही कुरा अलिकति नराम्रो लाग्यो भने झकझकाउने काम चाहिँ गर्छु। लोकतन्त्र हो, हेर्नुहोस् के हुन्छ, काम गर्दा गर्दा सबबाट केही न केही मिस्टेक हुन्छ, तर त्यसलाई झकझकाइराख्यो भने त्यो मिस्टेक हुन हुँदैन कि। त्यो मेरो आफ्नो पर्सनली मेरो स्कुलिङ जुन छ राजनीतिको, त्यो म त्यो संस्कारबाट आएको। तपाईँले केही साथीहरूको कुरा गर्नुभयो, सब लोकतन्त्रमा सबैको स्वतन्त्र विचार छ, जहाँ जसलाई राम्रो लाग्छ त्यहाँ जाओस्, उहाँहरूलाई शुभकामना हामी दिन्छौँ, जहाँ भए पनि देश र जनताको हितमा काम गरोस्, त्यति मात्र भन्न चाहन्छु।
अब तपाईँको हुन त मैले अरूको बारेमा टिप्पणी गराउन त्यति जायज ठान्दिनँ, तैपनि प्रष्ट बोल्ने व्यक्तिको रूपमा तपाईँलाई मैले सोधिहालेँ। सुमना श्रेष्ठ, सन्तोष परियार लगायत जो पछिल्लो समय चुनावभन्दा केही अगाडि मात्रै पार्टी छोडेर जानुभयो नि, उहाँहरूको बारेमा केही टिप्पणी छ तपाईँको?
छैन, उहाँहरूलाई शुभकामना हामीले पहिलादेखि दिइरहेको छौँ, कुनै टिका टिप्पणी छैन। उहाँहरू जबसम्म राष्ट्र स्वतन्त्र पार्टीमा आउनुभयो एउटा क्याडरको रूपमा थियो, उहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ। पछि उहाँहरूको केही विचार नमिले होला, त्यो बेग्लै कुरा थियो। जहाँ पनि एउटा घरमा त विचार नमिलेपछि मान्छे साइड लाग्छ, एउटा दुईवटा दाजुभाइ त असमण्ड हुन्छ भने चाहिँ पार्टी हो, यसलाई हामीले धेरै ठुलो कुराहरू लिनु हुँदैन। उहाँलाई शुभकामना दिने, जहाँबाट भए पनि देशमा अघि पनि देश र जनताको हितमा उहाँ जहिले पनि आउनुहुन्छ जस्तो मलाई विश्वास छ।
त्यस्तै देख्न पाइयोस्।
देख्नु
अब अन्तिममा भन्नुहोस्, मधेसले कतिजना मन्त्री पाउँदैछ अब नयाँ सरकारमा? तपाईँको सूचनाले के भन्छ?
होइन, अब मन्त्री कतिजना पाउँछ त्यो ठुलो कुरा होइन। हाम्रो संविधानमा जुन तपाईँको 16.4 छ, I think त्यही रेसियोमा पाउला होइन, किनभने हाम्रो संविधानले नै तोकिदिएछ नि त कुन प्रदेश या कुन समुदायले कति पाउँछ भनेर। त्यसमा त हामीले
मैले सुनेको चाहिँ भनौँ, सर्लाही 4मा अर्को भावी प्रधानमन्त्रीको उम्मेदवारलाई हराएकोले अमरेश कुमार सिंह र धनुषा 3मा मनिष कुमार झा जो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता पनि हुनुहुन्छ, अघिल्लोपल्ट सांसद पनि हुनुहुन्थ्यो, संसदमा सशक्त भूमिका निर्वाह गरेर यसपालि प्रत्यक्ष चुनाव जितेर आउनु भएको छ।
होइन, त्यो अस्वाभाविक होइन तपाईँले भनेको, यो स्वाभाविक पनि हो। अब मनिष झाज्यूले तपाईँको पार्टी सुरुदेखि नै लागिराख्नु भएको छ र पार्टीको यस्तो तपाईँको जतिखेर सभापतिजी जेलमा हुँदाखेरि उहाँ एउटा क्याडरको रूपमा अगाडि बढ्नुभएको नि त, एउटा त्यो स्वाभाविक कुरा हो। यो गेस गर्ने कुराहरू स्वाभाविक हो। अमरेश कुमार सिंह उहाँको 3 दशकको एक्सपिरियन्स छ नि त संसदमा, उहाँको पनि स्वाभाविक जायज कुरा हो कि उहाँले पनि प्रस्ताव राख्नुभयो होला। तर यो के छ भनेपछि त्यो हामीले डिसिजन गर्ने होइन, त्यो हाम्रो सभापतिज्यूले र वरिष्ठ नेताज्यूले कुन हिसाबले हुन्छ। तर मधेसको जहाँसम्म कुरा छ कतिजना पाउँछ भनेपछि संविधान अनुसार तपाईँको 16.4% त I think पाउँछ। 3-4 जना हाम्रो सायद मन्त्रीमण्डल जतिजना हुन्छ त्यसमा 16.4% चाहिँ पाउनुहुन्छ।
अब केही छ लास्टमा यो कुरा छुट्यो है भन्ने?
अनि मेरो त केही छैन, तपाईँको केही छ भने भन्नुहोस्।
मैले पनि लगभग समेटेँ जस्तो लाग्छ। हामीले मधेसको चाहिँ अझै डिटेलमा जान सक्थ्यौँ, तर अलिकति ढिलो पनि भयो नि त हामी, होइन? त्यो तपाईँलाई अब त्यति बेला तपाईँ मधेसमै हुनुहुन्थ्यो, नभए हामीले यहाँ चुनावको व्यापक लाइभ गरेका थियौँ, चुनावको विश्लेषणहरू एक तह गरिसकेका थियौँ र फेरि ती पुरानै कुरा होलान् भनेर भनियो।
हजुर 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 हजुर
तपाईँले आफ्नो एक्सपिरियन्स सुनाउनुभयो होइन, त्यो बेलाको मधेसमा घुम्नुभयो, तपाईँ त पूर्व कोशीसम्म पुग्नुभयो, कोशी प्रदेशको सुनसरी पनि जिताएर आउनुभयो होइन, दिपक कुमार शाह सुनसरी शाह, ज्ञानेन्द्र कार्कीको एरिया, त्यो पनि हेभी वेटको एरिया, त्यही छेउमा सुनसरी 3 पनि थियो, अशोक कुमार चौधरी विजयको गच्छदारको एरिया
हजुर हजुर। सुनसरी 4 एरिया हेभी वेट, त्यहाँ त अशोक कुमार चौधरी, ओहो। अर्को तपाईँको सुनसरी 2 पनि थियो, राजीव कोइरालाको एरिया। अनि त्यो तिनवटा क्षेत्र त तपाईँको टाँसिएकै क्षेत्रहरू थियो, म तिनटैमा पुगेको थिएँ।
हो,
तर यो 4 जुन छ त्यो अलिकति विकट नै क्षेत्र थियो। तपाईँको त्यहाँ मुस्लिम समुदायको के हुन्थ्यो, भोट भनेको भोट ब्याङ्कको रूपमा हेर्छ क्या,
त्यो कोशीको यता किनार पनि पर्यो होइन, वारिपारीकै दुइटै क्षेत्र पनि भयो, सप्तरीसँगै जोडिएको क्षेत्र भयो नि त त्यो त होइन, सीमा नै क्षेत्र भयो।
किन त्यो भयो सप्तरीसँगै जोडिएको क्षेत्र। हजुर हजुर
हुन्छ, म वरुणजी अब फेरि पनि कुरा गर्न पाइयोस् होइन नयाँ इस्युमा। अब हामीले पनि तपाईँहरूको सरकारलाई वाचडगको रूपमा हेर्नुपर्ने छ, तपाईँहरूले पनि as a cadre, as a नेता होइन, लिडर, दुइटै कुराले तपाईँहरूले सरकारलाई खबरदारी गर्नु होला। आखिरी देश बन्यो भने त सबै हामी सबैको लागि हो, देश राम्रो हो भने देशमा रास्वपाकै नेतृत्वको सरकारले सबै काम राम्रो गरिदियो भनेदेखि त त्यही राम्रो हो।
हजुर हजुर
जनताले जे चाहेका थिए, जनताले त एउटा सरकार होस् होइन, नढल्ने सरकार, स्थिर सरकार होस्, पार्टीहरू पनि धेरै गजाङमुजुङ नहुन् भन्ने चाहिरहेको थिए। यसपालि मत मार्फत त्यो कुरालाई सम्भव पनि बनाएका छन् र अब त्यसलाई मूर्त रूप दिएर जनताको चाहना अनुसार काम गर्ने काम फेरि रास्वपाको काँधमा छ।
बनाएको छ रासपा। हजुर,
ल, यहाँलाई शुभकामना पनि छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रास्वपा नेता वरुण कुमार झा। मैले आज खास गरी मधेसको रास्वपाले निकालेको जित र समग्र निर्वाचन परिणाम अनि अब यस पछाडिको रास्वपाको गन्तव्यका बारेमा कुराकानी गरेँ। र आजलाई यति नै, फेरि अर्को कुराकानीका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते।
शिलापत्र।